ओभर थिङ्किङ गर्दाखेरि के हुन्छ भन्दाखेरि होइन, हामी प्रोडक्टिभ भएको जस्तो महसुस लाग्छ क्या। ओभर थिङ्किङ गर्दाखेरि ल है केही खतरा काम गरे जस्तो महसुस हुन्छ क्या। तर वास्तवमा होइन, यसले होइन तपाईँको प्रोग्रेसलाई स्लोली स्लोली बिस्तारै बिस्तारै होइन तपाईँको प्रोग्रेसलाई चाहिँ बिगारिरहेको छ कि, प्रोग्रेसलाई चाहिँ डिस्ट्रोय गरिरहेको छ कि। लाइक के हुन्छ भन्दाखेरि है, तपाईँले सबै कुरा प्लानिङ गर्नुहुन्छ होइन, एनालाइज गर्नुहुन्छ सबै कुराहरू, एभ्री अप्सनहरू होइन, अनि तपाईँले लाइक इमेजिन गर्नुहुन्छ क्या एभ्री पोसिबल आउटकमहरू होइन, सबै कुराहरू तपाईँले सोच्नुहुन्छ क्या। But the end of the day होइन, केही पनि हुँदै हुँदैन क्या, लाइक केही पनि कामै गर्दैन क्या, केही पनि होइन लाइक एक्सनै हुँदैन क्या। सो यो चाहिँ लाइक अब के हो भन्दाखेरि है, तपाईँलाई म अब आज सेयर गर्नु गइरहेको छु है, लाइक यो चाहिँ इल्युजन हो क्या, सबै कुरा प्रोग्रेसको इल्युजन क्या। के हुन्छ भन्दाखेरि होइन, हाम्रो थिङ्किङ कसरी हामीलाई ट्रिक गर्छ क्या, थिङ्किङले हामीलाई नै ट्रिक गरिदिन्छ क्या। के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनले हामीलाई कस्तो ट्रिक गर्छ भन्दाखेरि हामीले प्रोडक्टिभिटिजको भिडियोज हेर्छौँ होइन, प्रोडक्टिभिटी लाइक यो हेबिटको बारेमा, नाना थरीको डिसिप्लिनको बारेमा भिडियो हेर्छौँ होइन, अनि हामीले प्लानिङ गर्छौँ क्या, लाइक पर्फेक्ट रुटिन बनाउने यताउता प्लानिङहरू गर्छौँ एउटा होइन, अनि लाइक सबै डिसिजनहरू एनालाइज गर्छौँ क्या, डिसिजनहरू के लिने के नलिने भनेर सबै कुराहरू सोध्छौँ क्या। त हाम्रो यो कामहरू गर्दाखेरि जुन मैले भर्खर कामहरू भनेँ नि, यो काम गर्दाखेरि के हुन्छ, हाम्रो ब्रेन चाहिँ बिजी भएको महसुस गर्छ क्या। अनि के महसुस हुन्छ लाइक यो बिजी भएपछि हामीलाई के महसुस हुन्छ, के फिल हुन्छ भन्दाखेरि होइन, हामीले चाहिँ प्रोग्रेस गरिरहेको महसुस हुन्छ क्या। तर वास्तवमा यो सबै इल्युजन हो क्या। लाइक तपाईँले होइन हाम्रो आफ्नो ब्रेनमा मात्र कुरा खेलाउँदै हुनुहुन्छ क्या, लाइक तपाईँको ब्रेनमा सर्कल सर्कल बनिरहेको छ क्या, जस्ट ब्रेनमा मात्र काम भइरहेछ, रियालिटीमा त्यो हो क्या, यो जस्ट इल्युजन हो क्या। अनि लाइक हाम्रो ब्रेनले चाहिँ किन ओभर थिङ्क गर्छ क्या, किन ओभर थिङ्किङ हामी गर्छौँ क्या, किन गर्छौँ भन्दाखेरि ओभर थिङ्किङ भन्दाखेरि हाम्रो ब्रेनले चाहिँ होइन यस्तो तरिकाले हाम्रो ब्रेन बनेको रहेछ क्या, हामीलाई प्रोटेक्ट गर्नको लागि बनेको रहेछ क्या ब्रेन चाहिँ। यो तरिकाले चाहिँ हाम्रो ब्रेन प्रिपेयर भएको हुन्छ होइन। सो त्यसैले होइन हाम्रो ब्रेनले होइन क्वेसन गरिरहेको हुन्छ क्या, लाइक यो फेल भयो भने के हुन्छ होइन, लाइक मान्छेले हामीलाई जज गर्यो भने होइन के हुन्छ होइन, लाइक त हामीले रङ पाथमा हिँड्यो भने के लाइक गाह्रो हुन्छ कि भनेर हाम्रो ब्रेनले चाहिँ क्वेसन गरे गरे गर्छ क्या। हाम्रो ब्रेनले चाहिँ है लाइक सेफ्टी चाहिँ खोजिरहेको हुन्छ क्या, ग्रोथ खोजिरहेको हुन्न क्या, सेफ्टी खोजिरहेको हुन्छ। त्यही भएर हामीले कुनै पनि होइन ग्रोथवाला रिस्कवाला काम गऱ्यो भने होइन हाम्रो ब्रेनले चाहिँ क्वेसन गरिहाल्ने, अनि हामीलाई सेफ जोनमा राख्न खोज्छ क्या। सेफ जोनमा राख्नको लागि होइन धेरै क्वेसनहरू गर्छ, हामीलाई अलिक विक बनाइदिन्छ भनौँ न होइन। अनि तर है यो हामीले यो ओभर थिङ्किङले होइन अब के गराइदिन्छ भन्दाखेरि हामीले ओभर थिङ्किङको कारणले होइन हामीले टन्नै अपर्च्युनिटिजहरू मिस गर्छौँ क्या। अनि कुनै पनि कुरामा डिसिजन लिन हामीलाई टफ भइदिन्छ होइन। अनि हामीले कुनै कुनै कुरा स्टार्ट नै गर्दैनौँ, लाइक हामीलाई डर लागिरहेको हुन्छ यो कुरा नयाँ कुरा स्टार्ट गऱ्यो भने हामी फेल हुन्छौँ कि भनेर चाहिँ हामी डराइरहेका हुन्छौँ क्या। अब के हुन्छ भन्दा कुनै पनि नयाँ लाइक मैले दिपेश स्टार्ट गर्दाखेरि मलाई नि एकदम डर लागिरहेको थियो, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, तर मैले स्टार्ट गरिदिइहालेँ होइन। सो सबै धेरै व्यक्तिको होइन लाइक ड्रिमहरू हुन्छ क्या, तर धेरै व्यक्तिको होइन ड्रिम फेल हुनुको कारण के हुन्छ भन्दाखेरि होइन यही ओभर थिङ्किङ हो क्या। लाइक यो डिफिकल्ट केही पनि हुँदैन होइन, तर उनीहरू चाहिँ हेजिटेट हुन्छन् क्या, लाइक डराउँछन्, फियर हुन्छन्, ओभर थिङ्किङ कारणले चाहिँ स्टार्ट नै गर्दैनन् क्या मोस्ट अफ the व्यक्तिहरूले होइन। लाइक मैले पनि लाइक टन्नै ओभर थिङ्किङ गर्थेँ होइन, धेरै ओभर थिङ्किङ गर्थेँ क्या। लाइक काम चाहिँ गर्दैन केही पनि, म यो गर्छु त्यो गर्छु, पोडकास्टमा यो गर्छु, एक्टिङ गर्छु, दिपेश एक्स बिल्ड गर्छु, टन्नै ओभर थिङ्किङ गर्थेँ क्या। अब करियर डिसिजनमा भयो, लाइक कन्टेन्ट क्रिएसनमा भयो, मनी आइडियाजमा भयो होइन। अनि तर मैले एउटा कुरा के रियलाइज गरेँ भन्दाखेरि है, यो ओभर थिङ्किङ गरेर चाहिँ केही काम हुँदैन रहेछ क्या। लाइक ओभर थिङ्किङ गरेर जस्तो तपाईँको ब्रेनलाई बिजी मात्र बनाउँछ, तर ओभर थिङ्किङ गरेर केही पनि काम हुँदैन रहेछ। यो कुरा चाहिँ मैले रियलाइज गरेँ है। सो अब सल्युसन चाहिँ के हो भन्दाखेरि ओभर थिङ्किङको होइन, लाइक क्ल्यारिटी ल्याउनको लागि तपाईँले केही न केही काम गर्नुपर्छ। यो थट मात्र खेलाएर चाहिँ तपाईँको केही पनि क्ल्यारिटी आउँदैन होइन। लाइक कुनै पनि कुरा होइन, अब मैले सिम्पल के गरेँ भन्दाखेरि है, यो दिपेश एक्स स्टार्ट गरिदिएँ कि केही समयको लागि दिपेश एक्स स्टार्ट गरिदिएँ। लाइक यसलाई म एक वर्ष काम गर्छु भनेर एउटा टाइम लाइन, डेडलाइन भनिदिएँ कि दिपेश एक्स स्टार्ट गरेँ। कुनै पनि कुरा स्टार्ट गरेपछि तपाईँको यो क्ल्यारिटी आउँदै आउँदै जान्छ क्या। सो लाइक तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि होइन, तपाईँले के गर्नु मिल्यो भन्दा तपाईँले कुनै पनि कुरा 30 दिनको लागि हुन्छ, एक महिनाको लागि हुन्छ, जस्ट चुज गर्नुहोस् होइन। अब भिडियो क्रिएसन हुन्छ कि स्किल लर्निङ हुन्छ कि ल्याङ्ग्वेज लर्निङ हुन्छ, चुज गर्नु।
जस्ट एउटा कुरा चुज गर्नु र त्यसमा फोकस, एक्सपेरिमेन्ट गर्नु होइन। एक महिना हुन्छ कि एक वर्ष हुन्छ है। अनि तपाईँको के हुन्छ त्यसपछि तपाईँको सब डिसिजनहरू जुन जुन प्लानिङहरू सबै क्विट गरिदिनु, जस्ट एउटा कुरामा फोकस गर्नु होइन। Then त्यसपछि क्ल्यारिटी बिल्ड हुँदै जान्छ। Then त्यसपछि तपाईँको डिसिजन क्लियर हुन्छ। Then त्यसपछि तपाईँको कन्फ्युजन हट्छ क्या। रियल ग्रोथ चाहिँ होइन अब सोच्ने व्यक्तिले गर्दैन क्या, एक्सन लिने व्यक्तिले गर्छ। केही न केही काम गर्ने व्यक्तिले चाहिँ होइन रियल ग्रोथ चाहिँ हासिल गर्छ क्या, रियल सक्सेस पाउँछन् होइन, न कि सोच्ने व्यक्तिले, सोचेको सोचे गर्ने व्यक्तिले होइन। सो हाम्रो ब्रेनले चाहिँ होइन हामीलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ क्या मिस्टेक्स गर्नबाट होइन। तर हाम्रो सबैभन्दा बिगेस्ट मिस्टेक्स स्टार्टिङ नगर्नु नै हुनसक्छ क्या। सो I hope तपाईँलाई यो भिडियोले हेल्प गर्यो होला, ओभर थिङ्किङबाट चाहिँ कसरी चाहिँ होइन क्ल्यारिटी पाउने, ओभर थिङ्किङबाट कसरी बच्ने होइन। सो if confusion हुन्छ भने मेरो नेक्स्ट स्टेप क्ल्यारिटी सेसन पनि जोइन गर्न सक्नुहुन्छ होइन। सो ओभर थिङ्किङ हटाउनु छ भने कुनै पनि कुरा चुज गर्नुहोस् र त्यसमा लागि पर्नुहोस् र तपाईँ क्ल्यारिटी पाउनुहुन्छ र तपाईँले बिस्तारै बिस्तारै सबै कुरा कन्फ्युजन हट्छ क्या। सो यो कुरा ट्राई गर्नुहोस् है त।